नमस्कार, म विजय शाही। मेरो साथमा हुनुहुन्छ अहिले महात्मा सुशीलज्यू। नमस्ते महात्मा सुशीलज्यू। गुरु मेरो बाबा होइसिन्छ, म बाबा भनेर सम्बोधन गर्छु उहाँलाई। र आज म उहाँलाई नेपाली समाजमा प्रश्नहरू यो भगवान सम्बन्धी, योग सम्बन्धी, धार्मिक सम्बन्धी हो प्रश्नहरू, ध्यान सम्बन्धी मान्छेहरूलाई यो जिज्ञासा हुन्छ कि के हो यसको अर्थ, के होला ध्यान, के होला यो भगवान सम्बन्धी, के होला धार्मिक सम्बन्धी भनेर धेरै मानिसको कौतूहलता हुन्छ। त आज त्यो कौतूहलता आज हाम्रो महात्मा सुशील बाबाले मेटाइदिनु हुनेछ। म आज त्यस्ता प्रश्नहरू गर्नेछु, योग सम्बन्धी, ध्यान सम्बन्धी, भगवान सम्बन्धी र सँगसँगै यसरी नै म मिक्स गरेर आज प्रश्नहरू बाबा समक्ष भन्नेछु र उहाँको जवाफले साँच्चीकै नेपाल देशमा उहाँको बोलीले, उहाँको वचनले केही न केही हजुरलाई पनि योगदान पुग्नेछ। बाबा नमस्ते।
नमस्ते,
बाबा, पहिलो प्रश्न म यसरीबाट सुरुवात गरेँ, योगको वास्तविक अर्थ के हो बाबा?
धेरै धेरै धन्यवाद छ विजय साई मेमोरी किङज्यू। योगको वास्तविक अर्थ त्यो योग न आकाश मण्डलमा पाइन्छ, न त पृथ्वी तलमा पाइन्छ, न त पातालमै पाइन्छ। त्यो योग जीव र आत्माको एकत्वमा योग पाइन्छ। यो शब्द शिव पुराणमा भगवान शिवले बताएको हो। योगको अर्थ यस्तो छ।
अब त्यस्तै गरेर मैले अर्को प्रश्न पनि हजुरलाई तेर्साउँदैछु बाबा, योग अभ्यासले शरीर र मनमा कस्तो प्रभाव पार्छ बाबा?
धेरै धेरै धन्यवाद छ। योग साधनामा गर्नुको मतलब नै सबभन्दा पहिला शारीरिक सुस्वास्थ्य। यसको लागि हामीले के गर्नुपर्छ भन्दा शारीरिक सुस्वास्थ्यको लागि आसन गर्नुपर्दछ। विधिवत रूपमा आसन गर्नाले शारीरिक सुस्वास्थ्य हुन्छ र प्राणायाम गर्नाले मनलाई एकदम सन्तुलनमा ल्याउँदछ र यसरी शारीरिक सुस्वास्थ्य, मानसिक सन्तुलन भइसकेपछि मनोबलको वृद्धि हुन्छ। जब मनोबलको वृद्धि हुन्छ तब त्यो मानिसमा बिस्तारै इच्छा शक्ति, ज्ञान शक्ति र कर्मशक्तिको डेभलप हुन्छ। जब मानिसमा इच्छा शक्ति, ज्ञान शक्ति, कर्मशक्तिको डेभलप हुन्छ त्यो मानिस पूर्ण मानव बन्दछ।
हजुर, त्यस्तै गरेर हजुरले त्यो प्रश्नहरूको जवाफहरू सही सटिक तरिकाले जुन हजुरले व्याख्या गरिराख्नु भएको छ, पक्कै पनि नेपाली जनतालाई राहत मिल्नेछ हजुरको जवाफले। र त्यस्तै गरेर अर्को प्रश्न पनि हजुरमाझ मैले तेर्साएँ, योग गर्दा मनभरि आउने विचारलाई कसरी नियन्त्रण गर्न सकिन्छ बाबा?
धन्यवाद। तपाईँले पनि योगाभ्यास गर्नुभएको छ विजयजी?
हजुर, म गरिरहन्छु।
छ होइन?
हजुर
यहाँकै एउटा अनुभवबाट बोलेको कुरा जस्तो लाग्यो यो चाहिँ मलाई, होइन? किनकि हामीले योग गर्छौँ, ध्यान गर्छौँ, परमात्माको खोज गर्छौँ। जब हामी योग गर्छौँ, जब हामी ध्यान गर्छौँ, अहिलेको भन्दा बेसी वृत्तिहरू उत्पन्न हुन थाल्दछ। यो गजब छ।
हजुर
यो साधकहरूले अनुभव गर्छ। जो साधक विधिवत रूपमा योगको अभ्यास गर्नुहुन्छ, ध्यानको अभ्यास गर्नुहुन्छ, मन्त्रको साधना गर्नुहुन्छ, अध्यात्ममा लाग्नुहुन्छ, झन् त्यस अवस्थामा इन्द्रियहरू अत्यन्त उत्तेजित हुन्छ र अनेका अनेकौं संस्कारहरू देखा पर्न थाल्दछन्। वृत्तिमा त विचलितै होला जस्तो पनि बनाउँछ। कारण के भन्दाखेरि अनन्त अनन्त जन्मका हाम्रो संस्कारहरू छन्, हाम्रा ज्ञानेन्द्रिय, हाम्रा कर्मेन्द्रियहरूले लिएका, प्राणहरूले लिएका हाम्रो यही शरीरभित्र। जब हामी तपस्या गर्दछौँ तिनीहरू शुद्धिकरणका लागि र शरीरबाट रहित हुनका लागि यिनीहरूले एक्सन गर्दछन्, यिनीहरू सक्रिय हुन्छन्। जब सक्रिय भइसकेपछि यिनीहरू निष्क्रिय भएर जान्छन्। जब पूर्ण निष्क्रिय हुन्छ तब हामीलाई ध्यान लाग्छ र अन्तस्करणको वृत्ति, चित्त वृत्ति निरोधको स्थितिमा त्यो साधक पुग्दछ। धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर। ए हजुर। र म त्यसै गरेर अर्को प्रश्नमा पनि गएँ बाबा, योगले जीवनको लक्ष्य प्राप्तिमा कसरी मद्दत गर्छ बाबा? नेपाली जनतालाई मजाले जवाफ दिइदिनुहोस् बाबा छोटकरीमा।
योग दर्शनमा भनेको छ योग कर्मसु कौशलम। योगबाट नै सबै कर्ममा कुशलता प्राप्त गर्न सकिन्छ। कसरी भन्ने कुरा आयो। जब योगीहरूले कर्म गर्दछन्, विवेकपूर्वक कर्म गर्नुपर्दछ। योगाभ्यास गर्नुको मतलब विवेकको जागरण गर्नु। सम्पूर्ण प्राणीहरूमा विवेक छैन, तर मानवमा विवेक छ। अध्यात्ममा प्रवेश गर्नाले, योगको साधना गर्नाले बिस्तारै बिस्तारै विवेकको जागरण हुन्छ। जब विवेकको जागरण हुन्छ त्यस पश्चात यो ठिक यो बेठिक भन्ने कुरा त्यो चेतनले, विवेकले बताउँदछ। त्यो अवस्थामा गरिएका कर्महरू सबै कर्महरूले पूर्ण सफलता प्राप्त गर्छन्। यदि विवेकको जागरण नभइकन कार्य गरियो भने कर्ममा कुशलता प्राप्त हुन पनि सक्छ, नहुन पनि सक्छ।
हजुर। त्यस्तै गरेर मैले बाबालाई अर्को प्रश्न पनि तेर्साएँ बाबा, ध्यान गर्दा आत्मा वा चेतना कसरी विकसित हुन्छ होला बाबा?
धेरै धेरै धन्यवाद छ। ध्यान गर्दाखेरि चेतनाको सम्बन्ध चित्तसँग हुन्छ। प्राणबाट चित्तको उत्पत्ति भएको छ र यो चित्तले शरीरमा वृत्ति गर्दछ। यही चित्तले सपना गराउँदछ, गाढ निन्द्रामा पुर्याउँदछ, जागृत गराउँदछ। जब हामीले यो चित्तलाई साधना गरेर गरेर चैतन्य उसको मूल स्वरूप जहाँ छ त्यहाँ लगेर जब हामीले चित्तको वृत्तिलाई निरोध गर्दैछौँ तब यो चेतन शान्ति दिशाको तर्फ प्रस्थान गर्दछ। जब चेतना शान्तिको तर्फ ऊर्ध्वगमन हुन्छ र यही चेतनले त्यो आत्मालाई प्राप्त गर्दछ, किनकि त्यो चेतन त आत्मस्वरूप भइसकेको छ, चेतनमा त कुनै संस्कार छैन र त्यो अवस्थामा गएर त्यही चेतनले त्यो आत्मालाई साक्षात्कार गर्दछ र त्यही चेतन नै आत्मस्वरूप भएर प्रकाशित हुन्छ।
पक्कै पनि उहाँको जवाफले साँच्चीकै नेपाली समाजका अहिलेका जो मान्छेहरूलाई ध्यान गर्न मन लाग्दैन, जो मान्छेलाई अल्छी लाग्छ, उहाँको जवाफले पक्कै पनि उहाँहरूलाई ध्यान गर्न मन लाग्छ होला भनेर मैले महसुस गरेको छु। र त्यसै गरेर बाबालाई मैले अर्को प्रश्न पनि गर्न चाहेँ बाबा, ध्यानमा गहिरो सफलता पाउन कुन मानसिक तयारी जरुरी छ बाबा?
बहुत राम्रो छ। वास्तवमा ध्यानमा गहिरो स्थितिमा पुग्नका लागि निकै नै कठिन छ। मेरो पनि लामो जीवनको यात्रा छ, हैन। हिमालयदेखि लिएर जङ्गलदेखि लिएर मन्दिर मन्दिरदेखि लिएर निकै लामो यात्राबाट मैले यो कुरा बोल्दैछु। ध्यानको गहिरो स्थितिमा पुग्नका लागि सर्वप्रथम त आफ्नो संस्कार जति छन् त्यसलाई निर्मूलै गर्नुपर्ने हुन्छ। संस्कार रहित हुनुपर्दछ एउटा कुरा, हैन। अर्को कुरो के छ भने ध्यानको गहिरो स्थितिमा पुग्नका लागि प्राणको गतिलाई नै रोक्नुपर्ने हुन्छ। जबसम्म हाम्रो शरीरमा यो प्राणको गति चल्दछ तबसम्म ध्यान लाग्दैन। यसले गर्दाखेरि प्राणलाई कुम्भकमा लिएर जानुपर्दछ, हैन। जब हाम्रो यो प्राण जो दुईटा नाकबाट चलिरहने जो प्राण छ, यो प्राणलाई कुम्भक गरेर सुषुम्ना नाडीभित्र जब प्रवेश गराउन त्यो ध्यानी सफल हुन्छ तब उसलाई ध्यान लाग्छ।
हजुर, कस्तो त्यसको जवाफ मिठो तरिकाले छोटकरीमा दिनुभयो बाबा। त्यस्तै गरेर म हजुरलाई अर्को प्रश्न पनि हजुरलाई तेर्साउन चाहन्छु बाबा है, कुन प्रकारको ध्यानले तनाव कम गर्न सबैभन्दा यो प्रभावकारी हुन्छ बाबा?
धेरै धेरै धन्यवाद। तनावहरू विभिन्न प्रकारका हुन्छन्।
अपमानबाट पनि तनाव हुन्छ, ऋणपनबाट पनि तनाव हुन्छ, वरिपरिको वातावरण ठिक भएन भने पनि तनाव हुन्छ, घर परिवार मिलेन भने तनाव हुन्छ, आफूले गरेको कर्ममा कुशलता भएन पनि तनाव, जुनसुकै क्षेत्रमा जाँदाखेरि पनि हामीलाई नराम्रो जब व्यवहारहरू हुन्छ तनाव आइहाल्छ, तनावले छोइहाल्छ। फेरि आफू शान्त शुद्ध बुद्ध पवित्र भावमा रहिरहेका छौँ भने पनि तनावग्रस्त व्यक्ति आयो भने पनि त्यो व्यक्ति पनि तनावलाई नै प्राप्त गर्दछ। यस्तो छ यो तनाव है।
ए हजुर
अब यसलाई तनावरहित हुनका लागि हामीले एकान्त शान्त जग्गालाई रोज्नुपर्दछ जुन विषयमा हामीलाई तनाव आइरहेको छ।
हजुर बाबा, त्यस्तै गरेर बाबा ध्यान र प्रार्थना बीच के फरक के भिन्नता छ बाबा, छोटकरीमा भनिदिन्छु त बाबा।
धेरै फरक छ। प्रार्थना भनेको सुरुको स्थिति हो। ध्यानमा अथवा अध्यात्ममा प्रवेश गर्दाखेरि प्रार्थना भनेको सुरुको कुरा आउँछ। यसमा मन्त्र जप हुन्छ, भगवानको प्रार्थना हुन्छ, यो सुरुको स्थिति हो। ध्यान भनेको धेरै माथिको स्थिति हो, धेरै धेरै माथि। यसै गरी नै प्रार्थनाद्वारा नै त्यो व्यक्ति अन्तमा गएर ध्यानलाई प्राप्त गर्छ।
ल अब त्यस्तै गरेर म अब अन्तिम अन्तिममा आइपुगेको छु र यो अन्तिम अन्तिममा आउँदाखेरिको समयमा म अब बाबालाई भगवान सम्बन्धी केही प्रश्नहरू भन्नेछु र त्यो प्रश्नको जवाफहरू बाबाले छोटकरीमा र सटिकमा अवश्य पनि दिनुहुनेछ भन्ने मलाई लागिरहेको छ। बाबा, भगवानको वास्तविक स्वरूप के हो बाबा?
धेरै धन्यवाद छ। भगवानको वास्तविक स्वरूप त एउटा भगवान, वास्तवमा भगवान भनेर केलाई भनिन्छ भने सृष्टि स्थिति प्रलय गर्ने जुन तत्त्व छ यसलाई भगवान भनिन्छ होइन। जुन अहिले यो सृष्टि भइरहेको छ यो भगवानकै कला हो। जसले पालन गरिरहेको छ यो पनि भगवानकै कला हो। जसले संहार गरिरहेको छ यो पनि भगवानकै कला हो हैन। यो भगवानको कलामा के हुन्छ भने सृष्टि स्थिति प्रलय गर्ने जुन शक्ति र सामर्थ्य त्यो परम पुरुषमा छ त्यसलाई भगवान भनिन्छ है।
हजुर ल हजुर
र अब भगवानभन्दा माथि के छ भन्ने पनि कुरा आयो होइन। भगवानभन्दा माथि चाहिँ परमात्मा हुनुहुन्छ। अब परमात्मा चाहिँ कस्तो स्वरूपमा हुनुहुन्छ भन्दाखेरि सच्चिदानन्द, सर्वशक्तिमान, सर्वव्यापक, सर्व अन्तर्यामी, सर्वेश्वर, सर्वधार, ओंकार, दयालु, नित्य, निर्विकार, निराकार, न्यायकारी, अजर, अमर, अभय, अनन्त सृष्टिकर्ता ज्योति स्वरूप त्यो परब्रह्म परमात्मा हाम्रै हृदय कमलभित्र विराजमान हुनुहुन्छ।
ल त्यस्तै गरेर बाबा मैले अर्को पनि प्रश्न हजुरलाई तेर्साएँ बाबा। बाबालाई बोर लागेको त छैन नि बाबा यो बाबुले प्रश्न गर्दा?
छैन छैन, यहाँको प्रश्नहरू सुनेर मेरो ऊर्जा पनि ऊर्ध्वरित भइरहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हो र बाबा? हजुर बाबा। र अर्को प्रश्न पनि मैले गरेँ है बाबा।
अवश्य अवश्य,
बाबा, सबै धर्मका भगवानहरू एउटै ऊर्जा वा शक्ति हुन् कि फरक हुन्छन् बाबा?
धेरै धेरै धन्यवाद छ। धर्म अनेका अनेकौँहरू छन् हैन। अब सबै धर्महरूको ऊर्जा शक्ति फरक हुन सक्छ। किन भन्दाखेरि पृथ्वीको धर्म फरक छ, जलको धर्म फरक छ हैन, अग्निको धर्म फरक छ, वायुको धर्म फरक छ, आकाशको धर्म फरक छ, चन्द्र सूर्य अग्निको पनि धर्म फरक छ। त्यस्तै हाम्रो शरीरमा रहेका पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण सबैको धर्म अलग अलग हुन्छ है। यसले गर्दाखेरि पृथ्वी मण्डलमा अनेका अनेकौं धर्महरू छन्। तिनीहरूले आआफ्नै लोक, आआफ्नै सिद्धि, आआफ्नै क्षेत्रलाई प्राप्त गर्छन् हैन।
हजुर।
अब यो धर्मभन्दा माथि चाहिँ के छ भन्दाखेरि ईश्वर छ, परमात्मा छ। त्यो परमात्मा चाहिँ सबैको एउटा मात्रै छ, एकै छ।
आहा, कस्तो मिठो कुरा गर्नुभयो बाबा। र त्यस्तै गरेर बाबालाई मैले फेरि अर्को प्रश्न तेर्साएर फेरि दुःख दिन थालेँ बाबा है।
धन्यवाद।
बाबा, जीवनमा कठिनाइ आउँदा भगवानमा विश्वास कसरी कायम राख्ने बाबा?
हो, जब मानिसलाई जीवनमा दुःख आउँछ तब मात्र उसले वास्तविक रूपमा भगवान पुकार्छ, नत्र पुकार्दैन। एउटा कुरा यो, जो कोहीले पनि मानवले भगवान त्यो अवस्थामा पुकार्छ जुन समयमा दुःखमा पर्दछ। तर वास्तवमा उसले अन्तस्करणभित्र उसले पुकारेको हुँदैन। उसको पुकाराको कारण के थियो त? उसको दुःखलाई हराइदियो प्रभु मात्रै भन्नु त्यो स्वार्थ थियो। त्यसले गर्दाखेरि त्यो पुकारा भगवानले सुन्नुहुन्न है। अब हामीले पनि कति पुकारा गर्छौँ तर भगवानले सुन्नुहुन्न, किनभने हाम्रो स्वार्थ लुकेको छ, त्यहाँ आशा लुकेको छ होइन।
हजुर।
फलको आशा भएको हुनाले भगवानले त्यो सुन्नुहुन्न। तर जो व्यक्ति सच्चा ईश्वरको भक्त छ, सच्चा ईश्वरमा शरणागत छ, त्यसको लागि सम्पूर्ण कुरा ईश्वरले नै रक्षा सुरक्षा गरेर सबै कुरा पुर्याइदिनुहुन्छ।
आहा, साह्रै उत्कृष्ट हजुरको जवाफले पक्कै पनि नेपाली समाजमा हजुरको कुराहरू सुनेर जो जो मानिसहरू अहिले यसरी मजाले कोठामा बसिराख्नु भएको छ र भगवान नमान्ने, योग नगर्ने, ध्यान नगर्ने, धर्म के हो भने नबुझ्ने मान्छेको आँखा खुल्ने गरी जवाफ दिनुभएको छ बाबा। त्यसको लागि म एकदमै आभारी छु, कृतज्ञ छु।
यहाँलाई पनि धन्यवाद छ।
र सँगसँगै थोरै कुराहरू एउटा अर्को प्रश्न मैले बाबालाई यो जोडिहालेँ मेरो बाबा, भक्तिभाव र आध्यात्मिक अभ्यास बिचको सम्बन्ध के हो मेरो बाबा, छोटकरीमा बाबा।
धेरै धेरै धन्यवाद। यो दुईटै परिपूरक हुन्। भक्तिभाव नभइकन अध्यात्ममा मान्छे लाग्नै सक्दैन होइन। अध्यात्ममा लाग्नको लागि पहिला त भक्तिभाव नै उत्पन्न हुनुपर्दछ। जब भक्तिभावपूर्वक जब त्यो व्यक्ति अध्यात्ममा लाग्दैछ तब मात्र त्यसलाई अध्यात्मको सिद्धि हुन्छ। यदि भक्ति बेगर अध्यात्ममा लाग्छ भने त्यो सदा नै अधुरो नै रहन्छ।
र अब बाबा म अन्तिम अन्तिममा अब आइसकेको छु मेरो बाबा। अब बाबा अहिलेको नेपाली समाजमा बाबा धर्म र विज्ञान बिचको सम्बन्ध के हो बाबा, हजुरलाई के लाग्छ बाबा?
धर्म र विज्ञान सम्बन्धीको बीच यस्तो छ कि यी दुवै परिपूरक छन् होइन। धर्म र भनौँ विज्ञान छ, साइन्स छ। अब धर्म गरिसकेपछि जस्तो हामीले धर्म गर्छौँ, एउटा कुरा भनौँ, आज हामीले 1008 गायत्री मन्त्र जप्यौँ, धर्म गऱ्यौँ, आफ्नो शरीरको शुद्धिकरण गऱ्यौँ, ब्रह्माण्डको शुद्धिकरण गऱ्यौँ, तर यो साइन्सले प्राप्त गर्न सक्दैन, साइन्सलाई थाहा हुँदैन। आज हामीले ध्यान गऱ्यौँ 3 घन्टा, यसबाट के ब्रह्म ऊर्जा प्राप्त भएको छ भनेर साइन्सले आजसम्म पत्ता लगाउन सकेको छैन होइन।
हजुर
र धर्ममा जति पनि कार्यहरू गर्छौँ यो सूक्ष्म हुन्छ, निराकार हुन्छ, अहिलेसम्म साइन्सले यसलाई प्राप्त गर्न सकेको छैन होइन।
हजुर।
साइन्सले जति पनि भौतिक कुराहरूलाई चाहिँ प्रमाणित गर्दै आइरहेको छ होइन। अध्यात्मलाई अहिलेसम्म साइन्सले त्यसरी प्रमाणित गर्न सकेको छैन। र अहिले भौतिक जति छ संसारमा यी भौतिक तत्त्वहरूलाई चाहिँ के कसरी उत्पन्न भएका हुन् भनेर साइन्सले एकदम प्रष्ट रूपमा र सही किसिमले चाहिँ प्रमाणित गर्दै आइरहेको छ।
म थोरै अर्को प्रश्न पनि गरेँ बाबा, धर्मलाई हो आधुनिक जीवनमा धर्मलाई कसरी प्रयोग गर्न सकिन्छ होला बाबा, छोटो संक्षिप्तमा भन्दैछु त बाबा।
धेरै राम्रो। अब धर्मलाई आधुनिक जीवनमा प्रयोग गर्नका लागि वास्तवमा धर्म के हो भनेर पहिला बुझ्नुपर्दछ होइन। धर्मको अर्थै बुझ्नुपर्दछ। धर्म भन्नाले जस्तो कि आफ्नो शरीरसँगै सम्बन्धित ती वस्तुहरू हुन्, तत्त्वहरू हुन् होइन। सबै अङ्ग प्रत्यङ्गहरू आफ्नो क्षेत्रमै रहेर धर्मो रक्षति रक्षित कार्य गरिरहेका छन्। हामीले जुन जुन अङ्गको हामीले अवहेलना गर्दैछौँ त त्यहाँ धर्मले छोडिदिन्छ र ती अङ्गहरू कमजोर हुँदै जान्छन्, जस्तो ज्ञानेन्द्रिय, कर्मेन्द्रियहरू। त्यस्तै धर्मलाई धारणा गर्नका लागि सबैभन्दा ठुलो कुरो सच्चरित्र छ। जसले जीवनमा सच्चरित्रलाई धारण गर्दछ। चरित्रको पाठ धेरै ठुलो छ, यसलाई बताएर विराट छ होइन।
हजुर।
किङ मेमोरी साहब यहाँले बुझ्नुभयो होला।
हजुर।
चरित्र, सच्चरित्रलाई जसले धारणा गर्दछ त्यसले नै धर्मलाई पालना गर्दछ र त्यसैबाट नै उसको कल्याण हुन्छ।
हुन्छ, आजको यिनै प्रश्नहरू बीच मैले बाबालाई प्रश्नहरू गरेँ र त्यो प्रश्नको जवाफहरू पनि हजुरहरूले पाइसक्नु भएको छ। र हजुरले यो भिडियो हेर्नुभयो भने मैले भनिहालेँ, योग धर्म है, यो धर्म, योग, ध्यान, भगवानका विभिन्न प्रश्नहरू मैले गरेको छु र ती प्रश्नको सरल, सटिक र उत्कृष्ट तरिकाले उहाँले जवाफ दिनुभएको छ। यो भिडियो हेर्न नभुल्नुहोला। धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ किङ मेमोरी विजय शाहीज्यू। यहाँको मुखारबिन्दबाट आज दोस्रो पटक मसँग प्रश्न गर्दै गर्नुभएको छ। हुन त मसँग जीवनमा धेरै व्यक्तिहरूले प्रश्न गर्नुभएको छ, तर अरूले प्रश्न गर्नु र यहाँले प्रश्न गर्नुमा फरक पाइरहेको छु। यहाँले पनि प्रश्नहरू आफ्नै अनुभूतिबाट नै गरिरहनु भएको छ र यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र यहाँबाट यस्ता धेरै धेरै प्रश्नहरूको म आशा गर्दछु। ओम नमः शिवाय।
नमस्ते बाबा।